एरिया हो।
सिमाना भनेर दिइसकेको छ नि त। त्यसलाई त उनीहरूले नै एक्सेप्ट गर्नु पर्यो नि त। के को वार्ता उनीहरूसँग किन वार्ता गर्नु पर्यो भने उमा।
नमस्कार दाई,
नमस्ते
आज चाहिँ हामीसँग अशोक कुमार शर्मा हुनुहुन्छ र अशोक शर्मा हुनुहुन्छ।
अशोक शर्मा,
हाम्रो हिजै मात्रै भएको यो सीमा विवाद, इटहरी र धरानको सीमा विवाद अहिले जुन चलिरहेको छ, हिजो भएको एउटा सीमा विवादबारे हामी थोरै कुराकानी गर्न गइरहेको छौँ। अशोकजी, तपाईँले हिजो हेर्नुभयो सामाजिक सञ्जालमा धेरै यो हाम्रो धरान उपमहानगरपालिकाले लगाएको बोर्ड चाहिँ इटहरी उपमहानगरपालिकाको कर्मचारीहरूले बोर्डलाई निकालेर लानु त स्वाभाविक हो, तर पछार्दै त्यसो गर्न चाहिँ सरकारलाई अपमान गरे हो कि जस्तो लागेन तपाईँलाई?
यो चाहिँ अपमान नै गरे हो होइन, ठुलो अपमान गरे हो।
हजुर
अब लाँदा हुन्थ्यो, त्यसरी पछार्नु चाहिँ नहुने हो होइन।
हजुर हजुर
सो त्यसलाई चाहिँ अब इटहरी उपमहानगरपालिकाले कसरी उहाँलाई कारवाहीको दायरामा ल्याउँछ कि होइन, कारवाही नै गर्नुपर्छ भन्छु म चाहिँ होइन।
हो हो
त्यसरी पछार्नु पाइँदैन। त्यो पछार्नु भने धराने जनतालाई पछारे जस्तो हो क्या है।
हो हो हो
त्यो चाहिँ असह्य हुन्छ हामीहरूलाई पनि होइन, कि अब हामी जुवारी नै खेल्नुपर्ने हो कि। यो चिज भने नेपाल सरकारले नापी विभागले होइन कायम गरेर दिएको नक्सा हो के यो। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकले चाहिँ निर्णय गरेर तोकेको नक्सा होइन यो होइन।
हो हो यो त विगत पहिले सयौँ वर्षदेखि नै
यो जुवारी खेल्नु पर्ने छ भने इटहरी उपमहानगरपालिकाले जाने हो काठमाडौँ सिंहदरबारमा गएर ठोक्ने हो होइन।
हो
यसरी जसरी त्यो ढुङ्गामा ठोक्यो नि है, त्यही नक्सा लिएर गएर त्यहाँ पछार्ने हो, ड्याम कि ड्याम पछार्ने हो, सिंहदरबारमा पछार्ने हो।
हो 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 सिंहदरबारमा चाहिँ पछार्ने हो त्यो।
यहाँ हाम्रो त्यो सिमानामा हामीले लगाएको बोर्ड त्यसरी पछार्न मिल्दैन होइन।
हो,
यसमा चाहिँ इटहरी उपमहानगरपालिका अलिकति संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
इटहरी उपमहानगरपालिकाको त्यहाँको मेयर साहबले त हिजो लाइभमा पनि भन्नुभएको थियो होइन, अलिकति धरानको मेयरको चाहिँ दबङ शैलीमा आएर चाहिँ हाम्रो क्षेत्रमा आएर चाहिँ नगर प्रहरीहरूलाई चाहिँ बोर्ड लगाइदिएको थियो, त्यस्तो गर्न पाइँदैन, हाम्रो क्षेत्र हो त्यो भन्ने खालको कुरो उहाँले उठाउनु भएको थियो।
होइन ठिक छ, पहिलाका जनप्रतिनिधिहरूले खोजेनन् होइन, हामी त खोज्छौँ नि, खोज्ने हो, मजाले खोज्ने हो हामी त। किनभने नेपाल सरकारले दिएको नक्सा हो नि त त्यो त, किन मान्ने कि नमान्ने त त्यसलाई चाहिँ इटहरी उपमहानगरपालिकाले मान्नु पर्यो नि त।
हो हो हो
अब भोलि हामीहरूलाई बा इटहरी नै पो दिन्छ कि होइन, दियो भने त हामी लिने हो त्यो,
नक्सामा परेको आफ्नो जस्तै
नक्सामा परेको छ। तर हामी लिएर चाहिँ त्यो बिगार्ने भन्ने होइन, फेरि हामी त्यसलाई अझ सुन्दर बनाउँछौँ कि। आफ्नो बोर्डर लाइन क्लियर गर्न परेन, पहिलाकोले मागेन भनेर चाहिँ हामीले पनि नमाग्नु पर्ने, माग्ने हो हाम्रो अधिकार त है।
हो हो
त्यसलाई संरक्षण गर्ने हो लिएर, फेरि त्यसलाई एउटा राम्रो हामीले चाहिँ त्यति हाम्रो सिमानामा चाहिँ भोलि गएर चाहिँ एउटा ट्र्याक खोलेर चाहिँ त्यहाँ त हामी त जङ्गल सफारी गराउन सक्छौँ, हाम्रो एरियाभित्र पर्यटक भित्राउन सक्छौँ।
भनेपछि
अब कहाँ केही नि नगर्ने, खालि हावामा बोर्ड निकाल्ने पछार्ने थन त्यस्तो चाहिँ गर्नु हुँदैन
यो अलिकति इटहरी उपमहानगरले पहिला अराजक गरे हो कि जस्तो लाग्दैन तपाईँलाई?
हो। उहाँहरूले चाहिँ अराजक गरे हो यो।
उहाँहरूको भनाइ त छ के अरे बोर्ड टाँस्ने अनि
एउटा हेर्नुहोस्, राजमार्गको लागि प्रेसर दिन सक्दैन, मान्छे एक्सिडेन्ट भएर कति मरिसक्यो त्यहाँ होइन, गाडी पल्टेको त देखिराखेकै छौँ हामीहरूले होइन।
हो हो
त्यतातिर पहल गर्दैन जुन गर्नुपर्नेतिर। अब त्यो बोर्डमा ल्याएर जुन चाहिँ नेपाल सरकारले एउटा लु तपाईँहरूको हो है यो धरानको सिमाना भनेर दिइसकेको छ नि त, त्यसलाई त उनीहरूले नै एक्सेप्ट गर्नु पर्यो नि त।
क्षेत्र एरिया हो
के को वार्ता उनीहरूसँग किन वार्ता गर्नु पर्यो भने उमा सिमाना भनेर दिइसकेको छ नि त, त्यसलाई त उनीहरूले नै एक्सेप्ट गर्नु पर्यो नि त।
र एरिया हो
के को वार्ता उनीहरूसँग किन वार्ता गर्नु पर्यो भने उमा जाने हो, उनीहरूले वार्ता गर्नु छ भने सिंहदरबारमा जाने हो, नेपाल सरकारको नापी विभागमा कसले त्यो नक्सा बनायो हो त्यो मान्छेलाई झिकाउने हो होइन, कसरी बनाइस् भन्ने हो, सोध्ने हो कि उसलाई चाहिँ सोध्ने हो। यहाँ मेयर साहबलाई सोध्ने होइन त्यो, मेयर साहबको विषय पनि होइन त्यो, र मेयर साहबले कोरेर बनाएको नक्सा पनि होइन त्यो।
मेयर साहबले त आफ्नो सीमाङ्कन मात्रै त गरे हो।
सीमाङ्कन गरे हो, आफ्नो सुरक्षित एउटा सुरक्षित हिसाबले चाहिँ आफ्नो सिमाना चाहिँ होइन सेभ गरेर राखौँ भने मात्रै त हो नि।
हो हो हो
उहाँले त्यो उता इटहरीको साइडमा लगेर त गाडेको छैन त, त्यता गाडे अब हो यस निकाल्नु फुटाउनु फ्याँक्नु जे गर्दा पनि हुन्छ, आफ्नो एरियामा पो राखेको छ त त्यो त।
हो
यसमा त कुनै विवादित विषय नै छैन कि यो चाहिँ।
जस्तै एउटा नम्बरी जग्गा हो व्यक्तिको लागि, सपोज त्यो जुन मान्छेले फाल्यो उसको जग्गामा अरू कोही मान्छेले आएर किला गाडिदियो भने कस्तो हुन्थ्यो होला त? त्यो सोच्नु पर्यो कि उहाँहरूले पनि?
अब यो चाहिँ राज्यले दिएको कुराहरू हो होइन, यो नम्बरी सम्बरीतिर चाहिँ नजाउँ होइन, यो यता नम्बरीतिर
हो होइन, एउटा यसो बुझ्दाखेरिको कुरामा त, किनभने सीमाङ्कन भनेको त एउटा एज अ धरानलाई दिएको हो नि त, राज्यले दिएको हो नि त।
नम्बरीमा त हो त
त्यो हामीले आफ्नो व्यक्तिगत जग्गामा कसैले हस्तक्षेप गर्छ भने त उसले पक्कै पनि प्रतिकार त गर्छै गर्छ।
गर्ने। अब होइन अब गर्नै पर्छ।
त्यही सोचौँ न त्यो।
मेयर साहबको त स्ट्याटस आइहाल्छ नि त होइन, उहाँले भनिदिइसक्नु भएको छ त होइन। अब हेरौँ के के हुन्छ।
जस्तै उहाँहरूले त हिजो त्यहाँ आएर चाहिँ यो त हाम्रो धरानको भएको, अब यो सेउती पुलसम्म हामीले उपभोग गरिराखेको भएको, पहिलेको मेयरहरूले केही बोलेन, अहिले आएर चाहिँ किन यसो न्यु खोजेको भन्ने खालको कुराहरू पनि त्यहाँ गरे।
अब पहिलाकाहरूले त कहाँ खोज्छन् त हौ, पहिलाकाले केही खोजे अहिलेसम्म? त्यो सिमाना त छोडिदिनु नि, केही खोजे यहाँ विकासको लागि केही खोजे भन्नुहोस् त?
हो।
यिनीहरूले केही खोजेन, यिनीहरूले खालि यो मात्रै खोजे, यसरी झ्याममा खोजे है। कहाँबाट आउँछ एडिबी झ्याममै पारे होइन, के के पारे पारे नि, खोला नाला रुख जङ्गल जे जे भेटे झ्याम झ्याम। यिनीहरू त झ्याम कम्पनीले अनि केही खोज्छ?
पल्किएपछि
पल्केपछि यिनीहरूलाई त लागिरहेको बानी कहाँ छुट्छ त?
हो,
अहिले छटपटिरहेछ हेर्नुहोस् न, सुकुटी हुन आँटिसकेको छ, सास मात्रै छ भने अलिकति त्यो देखिन्छ नि समुद्रमा, त्यहाँ भएको त्यस्तै त्यस्तै हुँदैछ।
पानी बेगरको माछा जस्तो भएको अहिले। हो हो हो। जस्तै अब यो अहिले अलिकति सिमाना क्षेत्रमै आउँ हामी, तपाईँ हामी होइन, नेपाल सरकारले एउटा दिशाको सिमाना क्षेत्रमा एउटा नेपाल सरकार, दुवैजना एउटा नेपाल सरकार हो नि त, स्थानीय सरकार हो नि,
हो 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 त, उहाँहरू दुईजना त स्थानीय सरकार प्रमुख होइन, अनि के गरेर आयो?
उनीहरूकोमा पनि त
पहिला पनि हामीले बोर्ड टाँग्या हो नि त, जब हामी क्लियर भइसके पछाडि नै बोर्ड टाँग्या हो नि त।
हो
अब क्लियर भएर बोर्ड टाङ्दा पनि घरि झन्डावाल ग्रुप आउँछ त्यहाँ होइन, झन्डावालले लिएर जान्छ।
हो हो
अब अहिले त स्थानीय सरकारकै मान्छेहरू नै आइदिए त्यहाँ,
हो, गाडी लिएर आएको थिए, त्यहाँको प्रशासक अधिकृतै आएको थियो त्यहाँ होइन।
गाडी लिएर आए, लिएर जानु स्वाभाविक थियो होइन। ती नगर प्रहरी प्रमुख भन्ने जस्तो लागेको थियो त्यहाँ है, किन बौलाएको हो त्यो राम्रो, त्यो के सो गरेको त्यसरी ब्ल्याङ ब्ल्याङ पछारेको, लाज लाग्दैन?
हजुर हजुर हो।
एउटा स्थानीय सरकारको बोर्ड अर्को स्थानीय सरकारले त्यसरी ढुङ्गामा पछार्नु
यो त एउटा धरान नगरपालिकाको प्रहरी, नगर प्रहरीलाई पनि चुनौती नै दिएको जस्तो देखियो नि त त्यो तरिकाले त होइन।
होइन। नगर प्रहरीहरूलाई त के चुनौती दिनु र, उसले आफूले आफूलाई चाहिँ चुनौतीको उसमा चाहिँ निम्ति आयो कि अब होइन।
हो हो।
ऊ भोलि धरान नआउने, भोलि उसलाई चाहिँ कुनै व्यक्ति अथवा कुनैले चाहिँ आइडेन्टिफाई गरेको छ भने त उसलाई पनि गाह्रो छ नि त होइन। धरान त राम्रोमा राम्रो, नराम्रोमा नराम्रो पनि छ नि त होइन।
धरानले कसैको जग्गालाई अतिक्रमण गरेको त होइन नि।
गराएको छ, हामीलाई 1 सेन्टिमिटर पनि चाहिएको छैन हौ कसैको होइन, 1 सेन्टिमिटर पनि चाहिएको छैन। आफ्नो अधिकारमा बस्ने हो, आफ्नो सिमानाभित्र बस्ने हो होइन, कसैको केही चाहिएको छैन। हामी हाम्रो क्षेत्र विकासको बाटोतिर लान खोजिरहेछौँ, हामीलाई बाधा अडचन चाहिँ नगर्नु होला कसैले पनि, राजनीतिक दलदेखि लिएर यी कहाँ कहाँका छन् नि नौटङ्कीहरू, नाटककारहरू, कोही पनि हाम्रो बाटोमा चाहिँ नआउँदा हुन्छ भन्छु म चाहिँ।
बरु
हामीलाई काम गर्न देऊ न बाबा, आफू पनि नगर्ने होइन, अरूले गरेको पनि देखि नसक्ने, यो त भएन नि त।
सही कुरा सही कुरा।
काम गर्नु देऊ।
अब के गर्दा चाहिँ यो सीमाको निर्धारण होला, के अरे समन्वय होला जस्तो लाग्छ तपाईँलाई?
अब हेर्दैछौँ त्यसको लागि, अब समय छ होइन। हामी पनि ऊ बाङ्ग्यो भनेर हामी पनि बाङ्गिहाल्ने कुरो भएन होइन।
हो हो हो
हामी त आफ्नो नियममै हिँड्ने हो, नियममै हिँडेर त त्यो बोर्ड राखियो त होइन त। हामी नियममा नहिँड्ने भएको त पारी उतापट्टि राख्थ्यौँ होला नि त, त्यस्तै जुवारी खेल्ने टाइपमा हाम्रो मुड भइदियो भए त।
हो हो
हामी त हामीलाई यहाँ हो है तेरो भनेर पो त्यहाँ राखेको हो त, उता पारी भित्र लगेर राखेको भए पो हो इटरीकोमा लगेर राखो निकालिदिनुपर्छ भन्ने हो त।
हो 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 हो, आफ्नै क्षेत्रमा राखेको
अनि किन नबुझायो भन्छु। आफ्नो क्षेत्रमा जो चाहिँ नेपाल सरकारले दिएको सीमाङ्ग होइन त्यहाँ पो राखेको हो नि त।
भनेपछि उहाँहरूले त धरानसँग जोरी खोज्ने होइन, सिंहदरबारमा गएर सरकारसँग चाहिँ
सरकार सरकार ए यो देशमा फेरि अचम्म लाग्छ कि सरकारै छैन के।
भनेपछि
हामी सरकार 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 भन्छौँ कि कहाँ छ सरकार?
नेपालको सरकार के हिजडा हो?
सर अनि कार उता सर्ने कहाँ जाने जाने, 6-6 महिनामा सरकार भन्छ, सर्याछ सर्याछ, कहाँ जाने थाहा छैन।
भनेपछि सर्ने कहाँ जाने कहाँ जाने,
अनि फेरि कहाँ कहाँ दुलाबाट फेरि सरकार भन्दै आउँछ फेरि।
फेरि त्यो पानी उम्रेको जस्तो चेपचापबाट फेरि त्यो पनि 5 वर्षपछि
अब अहिले 32 जनाको एउटा सरकार छ है, यस्तै यस्तै सरकारहरू छ, कहाँ जान्छन् के गर्छन् होइन, तर देशको हितमा चाहिँ केही पनि गर्दैन। त्यसैले मलाई दुःख लाग्छ, यो देशमा सरकारै छैन है।
सरकार
सरकार भनेको तपाईँ हामी स्वतन्त्र जनता सरकार हो क्या। यिनीहरू त हाम्रो सेवक हो,
बास हो, जनताको सेवा गर्न आएको हो नि त।
जनताको सेवा गर्छु भनेर चाहिँ भोट मागे होइन, खोइ त सेवा गरे, ऊ भत्काउने सत्काउनेतिरमा मात्रै जोड गर्छ त।
त्यसो गर्यो भने त हाम्रै जनताकै पैसा सर्वनाश हुने हो नि त।
ढुट्टो ढुट्टो पारिसक्यो, के को नाश नि? नाश त उहिले गरे हो यिनीहरूले, केही बाँकी छैन।
हो हो,
ताल परे जनताको यिनीहरूले यो हाम्रो हड्डीको मासी पनि चुस्छ है, अरू त सबै चुसेर खाइसकेको छ।
सही कुरा सही।
त्यसैले हामी त लड्ने हो यिनीहरूको विरुद्ध। हाम्रो एगेन्स्टमा जो कोही आयो त्यो त आगोमा जलेर मर्छ।
अब जनता त्यसरी जागिसक्यो।
हाम्रो एउटा फायर बल टिम हुँदैछ क्या, त्यो फायर बलमा त इन्ट्री नै गर्नु पाउँदैन यिनीहरू, आयो कि डढिहाल्छ त्यो चाहिँ होइन।
हजुर हजुर। ल अब
सो त्यो फायर बलसँग जोडिन चाहनुहुन्छ नि उनीहरू पनि साइलेन्ट भएर आयो भने चाहिँ यस त्यो फायर बलमा अटाउन सक्छ फेरि है।
हजुर हजुर,
पिस भएर आयो भने त्यो फायर बल पनि उनीहरूको लागि साइलेन्ट भइदिन्छ क्या।
पक्कै पनि पक्कै पनि। अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ त अब हाम्रो इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधिहरूलाई तपाईँको तर्फबाट?
इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधि, अब अरू त के भन्नु र, इटहरी उपमहानगरपालिकाका मेयर साहब होइन, तपाईँ बरु भरे प्लेन चढेर सिंहदरबार जानुहोस् होइन, भरे नै जानुहोस्, गइहाल्नुहोस्, त्यो हाम्रो धरानको नक्सा र इटहरीको नक्सा लिएर कुदिहाल्नुहोस् है, एज सुन एज पोसिबल भन्छु फेरि म। जानु जरुरी भइसक्यो क्या, हाम्रो मेयर साहब जानु पर्दैन भने हामीलाई त भ्याउँदा त भ्याउँदैन। यहाँ अहिले तिनवटा ग्याबिङ तार लगाएर आएको होइन, ऊ जाने हो कि, ऊ जाने हो खोज्ने,
भनेपछि इटहरीको मेयर फुर्सदमा हुनुहुन्छ।
फुर्सद एकदम फुर्सदिलो के छ र भने आमाई गुट्ने त उहाँ जस्तो फुर्सदिलो मान्छे को छ हो।
त्यही फुर्सद भएर त होला नि विवाद निकालेको हो।
होइन मैले नि भने गइहाल्नुहोस् मेयर साहब, तपाईँ दुईवटा नक्सा बोकेर दुईवटा किताब भनौँ न जाने हो, किताब बोकेर जाने होइन, सिंहदरबारमा कसले त्यहाँ त्यो मान्छे खोज्ने, बनाउने को हो त्यसलाई भेट्ने होइन।
धरान र इटहरीको किताब बोकेर जानुहोस्।
अब राष्ट्रिय योजना आयोग पनि होला नि त, साथै योजना बनाएर नि त छुट्यो होला नि त, त्यहाँ पनि जाने त्यो नक्सा बोकेर, अनि त्यहाँ सोध्ने खोज्ने हो, त्यहाँ गएर खोज्ने, अनि क्लियर नहुन्जेलसम्म त्यहीँ सिंहदरबारमै बस्ने हो कि कता बस्ने हो होइन, क्लियर गरेर आउने, अनि त्यस पछाडि बरु हामीलाई वार्ता
हो हो हो, हाम्रो सीमाङ्कन कहाँसम्म हो? सेउती खोलासम्म रहेछ भनेपछि ओके यस ओके।
ए हामीहरूलाई त उहिले तिन कुनेसम्म हो भनिदिँदा पनि हुन्छ हौ। फेरि नेपाल सरकारले चाहिँ भन्नु पऱ्यो कि होइन, अनि पो हामी मान्छौँ त।
हो हो हो,
यो चाहिँ हो के कुरो। सो उहाँलाई प्लिज जानुहोस् काठमाडौँ, आजै जानुहोस्, खोज्नुहोस् मन्त्रालयतिर कता कता नक्साको के के छ, को को हो नक्सा कोर्ने होइन, तिनीहरूसँग समन्वय गरेर आउनु होला। यो गर्दा चाहिँ हित हुन्छ कि जस्तो लाग्छ।
पक्कै पनि।
हामी त खोज्ने हो हाम्रो, हामी त छोड्दैन थियो।
हो हो
पहिलाकोले के गरे गरे नि, पहिलाकोले त सबै सकि नै गयो नि। ऊ यही जलाधार बेचेर खाए, आज अझै विवाद छ यहाँ होइन, जनताहरूको लगानी त्यत्रो,
हो हो। अब पहिले हिजो अस्ति हामीले वृक्षारोपण गरेको पनि किलाहरू भेटियो नि त।
त्यहाँको सट्टा भर्ना गरेर गएका छन् मोरङतिर, तर ती ठाउँमा फेरि अझै भूमाफियाहरूले चाहिँ चलखेल गरेर रोकेका छन्। यो भएर न विवाद भयो हो त, थोरै हाम्रो मेयर साहबले चाहिँ विवाद गरायो हो त, रोकिदिएको।
हो हो
अहिले चाहिँ के भन्छ, मेयर साहबले फुक्कै गर्दैन, रोकिँदैन, उहाँको अधिकारको कुरो हो त्यो।
हो, सही।
अदालतले त गर्न सकेका छैन, मेयर साहब त स्थानीय प्रमुख मात्रै त हो नि, उहाँले त आफ्नो धरानलाई पो हेर्ने हो त। यो डाँडा काँडा यिनीहरू त उनीहरूको काम हो नि त, छुट्याइदिने, क्लियर गरिदिने। अब जलाधारमा त केही पनि हुनुहुन्न भन्ने हो नि त, यो त घना जङ्गल बनाउँदैछौँ हामी होइन, हुन्छ पनि, त्यसरी पो जाने हो त, विकास त्यसरी पो हुन्छ त।
त्यो बोर्ड पछारेर अरूले गरेको हेर्न नसकेर त हुँदैन नि विकास।
यो त्यो हो होइन, यो स्टोनबाजी भन्छन् कि वास्तवमा उहाँहरूले चाहिँ स्टोनबाजी गरिरहेको छ कि, हामीले त इज्जत साथ हाम्रो सीमा प्रारम्भ भनेर पो राखेको हो त।
अनि उहाँको प्रशासनिक अधिकृतले हिजो स्टन्टबाजी गर्दछ यहाँ धरानको मेयर सस्तो लोकप्रियताको लागि भन्दै हुनुहुन्छ।
कसले कहाँको
हिजो इटहरी महानगरपालिकाको प्रशासनिक अधिकृतज्यू
को प्रशासक अधिकृतले त
को हो उहाँ चाहिँ नि? हाम्रै राज्यको करबाट चलेको एउटा कर्मचारी होइन, उसको त कति वर्ष पछाडि त रिटायर हुन्छ, ऊ त पङ्गु हुन्छ, काम छैन त्यहाँनिर रिटायर भएपछि। यस्ता कर्मचारीहरूको छौन्जेल मात्रै हो फाइफुइ देखाएको छौँ हामीले पनि यस्ता कर्मचारीहरू।
होइन, बोल्ने काम छैन कि, जस काम गर न।
सस्तो लोकप्रियता भनेपछि धरानले चाहिँ होइन इटहरीले चाहिँ गरे जस्तो लाग्यो तपाईँलाई?
उसले चाहिँ लोकप्रियता अहिले हाम्रो नामले कमाइरहेछ लोकप्रियता।
त्यो अर्काको सिमानामा आएर कराउनु भनेको त सस्तो लोकप्रियता त उसको देखियो नि त होइन।
ऊ कमाओस् न, उसले
हामीले उनीहरूको भूमिमा गएर त त्यसरी गरेको छैन, कराएको छैन नि।
छैन त होइन, कमाओस् उसले के के कमाउँछ कमाओस्, लोकप्रिय कमाओस् कि के प्रिय कमाओस् होइन, त्यो त धरानी जनताले मूल्याङ्कन गरिरहेछ नि होइन। आफ्नो आफ्नो हक अधिकार पो खोज्या हो त, त्यो पनि व्यक्तिगत स्वार्थको लागि होइन, समग्र धरानको लागि। हाम्रो सीमा छुट्याएर बसौँ न, हामी बस्न नपाइने त पाइन्छ होला त।
हो हो,
हामीहरूले के नमस्ते झर्ना हाम्रो भनेको छ?
इटहरी बजार हाम्रो भनेको छ,
भनेको छ त? छैनौ नि।
अनि कति जनताले त अनि सुनसरीको जिल्लाको जस्तो यो प्रदेश नम्बर 1 को सिमाना कति भारतले मिचेको विषयमा चाहिँ कसैले पनि बोलेन, यो विषयमा धेरैले चर्चा भयो भन्दैछ नि त अशोकजी, के भन्नुहुन्छ?
अब बोलोस् न त, अब को को पार्टीहरूले बोल्छ नि, कि पार्टीहरू खडा भएको के को लागि? पार्टीहरू चाहिँ खडा भएको के को लागि? सिंहदरबारमा कतिवटा छ भन्नुहोस् त तपाईँ? नेपाली कङ्ग्रेस, माओवादीको अफिस अरे होइन, एमालेको अफिस अरे, अहिले त हुँदा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अफिस अरे। अफिसमा चाहिँ के गर्दै बस्छ भने खोज न, खोज्ने काम तपाईँहरूको होइन, ठुल्ठुलोमा व्यक्तिहरूको। यताउति गऱ्यो, यहीँ कोचारेको छ कोचारेको छ मुद्दा, हावा तालको छोड्दैन। त्यो सिंहदरबारमा कतिवटा पार्टीको अफिस कार्यालयहरू छ, सबै यहाँ आउनुहोस् काम गर्नु
सक्छ भने त्यस्तो ठाउँमा चाहिँ जानुहोस् क्या होइन,
हो त, आउनुहोस् न। खोज्ने हामीले खोज्ने होइन क्या, हामी त सानोतिनो काम गर्दै बस्ने मान्छे हो, हामीलाई काम गर्न देऊ न हौ। त्यहाँ सिंहदरबारमा बस्नेहरूले चाहिँ खोज न, के के खोज, बिग्रिएको कुराहरू बनाऊ, सपार।
भनेपछि अब यो वार्ता गर्नै पर्दैन कि कस्तो?
के भन्दै के को वार्ता न फार्ता, जानु ऊ जाने सिंहदरबार जाने
आफ्नो जग्गा खोज्नलाई।
होइन, जनताले त यो वार्ता गर्नु पर्यो अशोकजी भन्दैछ नि त।
भनिसक्यो त। कुन जनताले भन्यो?
यहाँ सामाजिक सञ्जालमा यहाँ हामी त्यो प्रश्न देखिरहेछ, यसरी विवादित नगरौँ, झन् यसलाई नबढाउँ।
ए बोलाउनु होइन। विवाद सुन्नुहोस् न, विवाद केही गरेको छैन, कसैले गरेको छैन क्या विवाद होइन। हामीले त्यो केवल नेपाल सरकारले दिएको नक्साको आधारमा मात्रै हाम्रो सिमाना मागे हौँ, अरू केही पनि मागे होइन नि त। थाहा थिएन नि त हामीहरूलाई, बाजेहरूले के के गरेका थिए होइन, बाउहरूले के के गरेका थिए,
हो हो हो, तर दिनु त अधिकार त नेपाल सरकारले त पहिल्यै
अनि यहाँ मेयर
नेपाल सरकारले
दिएको रहेछ नि त।
हर्क साम्पाङजीले पनि वार्तामा बसौँ, जिल्ला समय समितिमा पनि बोलाएको, तर इटहरीको मेयर आउनु भएन भन्दै हुनुहुन्छ।
दिइसक्यो।
फेरि हिजो उहाँको इटहरीको जनप्रतिनिधिले मेयर साहबलाई बारम्बार पत्रचार गर्यो, आउनु भएन मेयर साहब भन्दै एकप्रति यो त आरोप लाग्यो नि त,
अब त्यो चाहिँ होइन, होइन त्यो त्यो होइन त्यो
आरोप प्रत्यारोप देखियो,
आरोप प्रति आरोप मात्रै छ, के छ त अनि भनिदिनुहोस् न त।
होइन, आरोप प्रत्यारोपको कुरो चाहिँ अब उहाँहरूलाई नै सोध्नु होला है, एकदम हो त।
ठिकै हो त्यो पनि।
तपाईँ अहिले फोन गरेर सुन्नु न, तपाईँलाई त्यो विषयमा, त्यो जुवारीको विषयमा चाहिँ यी दुई मेयर साहबलाई नै सोध्नुपर्छ
भनेपछि अब वार्ता बस्नु पर्दैन, सिंहदरबार गएर उहाँले भेरिफाई गर्ने।
सही सही।
है, किन नजाने गाउँको बाटो सोध्दै हिँड्नु पनि हुँदैन, उहाँहरूको विषय है।
हस्, ल ल, धेरै धेरै धन्यवाद यहाँलाई।
ल असु सर, धन्यवाद, तपाईँको समय समाप्तको लागि धन्यवाद।
धन्यवाद सर।